कहिलेकाहीँ अति गर्दा पनि एकदमै खति हुन्छ साथीहरू। खति मात्रै होइन, क्षति पनि हुन्छ। नेपाली चलचित्र क्षेत्रको कुराकानी गर्ने हो भने कतिपय चाहिँ निर्माताहरूले फन्डाको भरमा मात्रै चलचित्र एकदमै चलाउन खोज्छन्, तर त्यो भने कतिपय केसमा सफल होला, सधैँ सफलता भने हुँदैन। साँच्चीकै भन्ने हो भने निर्माताहरूले जति फन्डा गर्न रुचाउँछन् नि, मेहनत गर्छन्, त्योभन्दा बढी मेहनत चाहिँ अब कथा मेकिङ गर्नलाई, फिल्म मेकिङमा ध्यान दियो भने सायदै फिल्म हिट हुन सक्छ। र सकेसम्म कथामा एकदमै कम्प्रोमाइज गर्ने, मेकिङमा एकदमै कम्प्रोमाइज गर्ने, तर फन्डामा भने एकदमै माहिर तरिकाले चाहिँ गर्दा पनि चलचित्र नचलेको उदाहरण भने हामी धेरै देख्न सक्छौँ। त्यसको गतिलो उदाहरण बन्न पुगेको छ पछिल्लो समय रिलिज भएको चलचित्र माग्ने राजाको। निर्माण समयदेखि नै धेरै चाहिँ अब फन्डाहरू गर्दै आएको चलचित्रले सुरुवातमा मिस पबीलाई चलचित्र गर्दा गर्दै एक्टिङ नआएको भनेर विभिन्न किसिमको सिन काट्ने र चलचित्रबाट बाहिरिएको चाहिँ फन्डा निकाल्न सुरु गर्यो। त्यसपछि प्रेस मिटको कुराकानी गर्ने हो भने प्रेस मिटमा चलचित्र माग्ने राजामा मुख्य कलाकार केदार घिमिरे अथवा माग्ने बुढाले चाहिँ 61 लाख पारिश्रमिक पाएको भन्ने कुरा निर्माताले बोल्न थालियो। त्यसपछि नेपाली सिने जगतमा के चाहियो र विवादै विवाद, विवादै विवाद। 61 लाखको कुराले आजको डेटसम्म पनि माग्ने बुढालाई भने छोडेको छैन। सायदै फन्डाको लागि बोलिएको जुन संवाद 61 लाख पाएको भनेको छ नि, त्यो फन्टुसै भनेर आइसकेको छ। त्यो कुरालाई जस्टिफाई गर्ने मान्छेहरूले अन्य कुराहरू खासै खोजेनन् र अरू कलाकारहरूलाई सोद्धा पनि पारिश्रमिक अब पाएको र त्यो पारिश्रमिक भन्न नमिल्ने, अहिले तत्कालै नभन्ने भन्ने कुराहरू पनि धेरै कुरा नआएको होइन, आए। तर साँच्चीकै एकदमै फन्डा गरे जस्तो भने चलचित्र बजारमा सफल हुन भने सकेन। अहिलेसम्म कुराकानी गर्दा ठिकठाकै अलिअलि व्यापार गरे तापनि चलचित्रले जुन हिसाबले फन्डा बनाएको थियो र चलचित्र एकदमै सुपरहिट हुन्छ भन्ने आशा गरेको थियो, त्यो आशालाई भने तोडेको छ। चलचित्रलाई एकदमै कमेडी, धेरै कमेडी बनाउन चाहिँ मेहनत चाहिँ गरेको छ र माग्ने बुढालाई जुन हिसाबमा प्रेजेन्ट गरिएको छ, एकदमै माग्ने बुढालाई मात्रै बढी मात्रामा फोकस गर्न खोज्दाखेरि चलचित्र भने चिप्लिएको देख्न सकिन्छ। चलचित्रमा कथाको कुराकानी गर्ने हो भने चलचित्र कथा कहिले कता बग्या हुन्छ, कहिले कता बग्या हुन्छ। छिनमै एकदमै सङ्घर्ष देखाउँछ भने छिनमै एकदमै माग्ने बुढालाई धनी क्यारेक्टरको रूपमा देखाएको हुन्छ। खासमा चलचित्रले भन्न खोजेको कुरा चाहिँ एकदमै मान्छे गरिब हुँदाको जुन मनोदशा जुन छ र त्यस पछाडि धनी भइसके पछाडि उसको मनोदशा कसरी परिवर्तन भएर जान्छ, यो कुरा देखाउन खोजे तापनि चलचित्र भने यो देखाउनलाई चुकेको देखिन्छ। खासमा निर्देशकले सहायक पात्रहरूलाई भने एकदमै वास्तै गर्न छोडेको छ। सहायक पात्रहरूलाई मजाले खेल्ने भूमिका दियो भने कथा अझ पटकथाहरू एकदमै बलियो हुन सक्थ्यो, तर त्योतर्फ निर्देशकको ध्यान भने खासै छैन। खालि कोरा माग्ने बुढाको चाहिँ एकदमै कमेडीलाई मात्रै ध्यान दिँदा निर्देशक त्यहाँनिर चुकेको हामी देख्न सक्छौँ। यस चलचित्रमा पैसा बोलको गीत भने एकदमै सान्दर्भिक देखिन्छ। यो पैसा बोलको गीत बोल्दाखेरि दर्शक हलमा भने एकदमै रमाइलो मान्छन्, तर सुस्ताको कथा धीमा गतिमा बग्नेको कारणले गर्दाखेरि दर्शक लगभग लगभग दोस्रो हाफमा टिक्न भने गाह्रै हुन्छ। र चलचित्रको क्लाइमेक्स पनि एकदमै फिस्स टाइपको छ। त्यो फिस्स टाइपको क्लाइमेक्स भएको कारणले गर्दाखेरि यो चलचित्र अलिकति बलियो बन्न र यसको व्यापारमा पनि असर परेको हामी देख्न सक्छौँ। चलचित्रको मध्यान्तरसम्म कुराकानी गर्ने हो भने कहानीलाई कहिले कता कहिले कता हुँदाखेरि चलचित्रको कथामा दर्शक भने बस्न सक्दैन। त्यसैले मध्यान्तर हुँदा ताका दर्शकहरू उठेर हिँडौँ जस्तो लाग्ने पनि देखिन्छ। पक्कै पनि हामीले हलमा गएर हेर्दाखेरि लगभग लगभग यो चलचित्रको अन्तिमसँग टिक्न हामीलाई पनि गाह्रै परेको थियो। साँच्चै एकदमै सिचुएसनल कमेडी आउनु र एकदमै कोरा रूपमा देखिएको खालि कमेडीलाई मात्रै फोकस गर्दा भने यो चाहिँ आकाश पातालको फरक देखिन्छ।
सिचुएसनल कमेडी अर्थात् अब ठाउँ अनुसारको र त्यसपछि परिस्थिति अनुसारको कमेडी आउँदाखेरि जो कसैले भने मजा आउन सक्छ। तर कोरा रूपमा संवादको भरमा मात्रै हँसाउन चेष्टा गरिएको भए त यसलाई भने दर्शकले पचाउन गाह्रै पर्छ। विशेष महिलाहरूको महान चाड हरितालिका तीज भएको कारणले गर्दा चलचित्रको व्यापारमा भनी केही आशा देख्न सकिन्छ। तर पछिल्लो समयको माउथ अफ पब्लिसिटीलाई हेर्ने हो भने चलचित्रले नाफा कमाउने र एकदमै हिट साबित हुने सम्भावना भने एकदमै कम देखिन्छ। उसो त सँगै हलमा लागेको अर्को चलचित्र विजय बराल अर्थात् पूर्णबहादुरको सारङ्गीबाट चाहिँ ऐतिहासिक रेकर्ड राखिएको कलाकार विजय बरालको जनै हराएको मान्छे पनि रिलिज सोही मितिमा भएको पाइन्छ। जनै हराएको मान्छेमा चाहिँ एकदमै भावुकता पक्षलाई बढी जोड दिएको पाइन्छ। एकदमै सिचुएसनल रूपमा चाहिँ अब पूर्णबहादुर सारङ्गीको हाबी भएको कारणले गर्दाखेरि भावुकता बढी देखाउँदाखेरि दर्शक चाहिँ एकदम भावुक हुन सट्टा अझ कठोर भएर आएको देखिन्छ। त्यसले गर्दा नि फिल्म हलमा चाहिँ खडेरी लाग्ने पक्का छ। त्यसो त जनै हराएको मान्छेमा बढी भावुकता छ भने त्यस्तै माग्ने राजामा चाहिँ एकदमै कमेडी नै कमेडी ओभरडोज पाइन्छ र ओभरडोजले गर्दाखेरि पनि मान्छेलाई वाक्क लाग्ने सम्भावना भने बढी मात्रामा हुन्छ। दीपक राज गिरीको समूहबाट बाहिरिएर पहिलो चलचित्र माग्ने राजा अर्थात् माग्ने बुढा केदार घिमिरेले चाहिँ पहिलोपल्ट बाहिरी ब्यानरबाट मुख्य भूमिकामा खेलेको यो चुनौती मोलेको भने सराहनीय देखिन्छ। पक्कै पनि पहिलो परीक्षाको रूपमा माग्ने राजा यदि सफल भयो भने केदार घिमिरेलाई हामीले अन्य चलचित्रमा पनि मुख्य भूमिकामा हामी देख्न सक्छौँ। तर पहिलो चलचित्र चिप्लिएको खण्डमा आगामी दिनमा मुख्य भूमिकामा चाहिँ निर्वाह गराउन भन्ने निर्माताहरू एकचोटि सोच्नै पर्ने हुन्छ। केही विधाको आशमा अझै पनि चलचित्रले व्यापार राम्रो गर्न सक्छ भन्ने आशा भने अझै पनि रहेको पाइन्छ। यदि तपाईँहरू पनि सिनेमा घरमा गएर माग्ने राजा हेर्नुभएको छ भने, केदार घिमिरेको हजुर कमेडीको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला र पक्कै पनि यो चलचित्रलाई तपाईँलाई चाहिँ कुन कुन पक्षहरू राम्रो लाग्यो अथवा कुन कुन पक्षहरू नराम्रो लाग्यो कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट छोड्न भने नबिर्सिनुहोला। अन्तिममा फिल्म नेपाल युट्युब च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।